मैले त त्यो अपराध पनि ठिक छ, जनताले लडाइदिन्छन् उसलाई भनेर मैले जानी जानी मुद्दा नहालेको। मैले मुद्दा हालेको भए त आज भकुटे खेलेर भने दिन आउँथ्यो, घरमा मजाले भोगटे खाएर।
होइन, तपाईँले अब चाहिँ महेश बस्नेतजीलाई तपाईँले हराउनुहुन्छ त?
हारि नै सक्यो भन्दैछु, हराउने कुरा छोड्नुहोस् न, हारिसक्यो नि महेश बस्नेत।
हार्यो,
नहारेको भए सुन्नुहोस् न, फौजदारी अभियोगको मान्छे मैले मुद्दा हालेको भए उम्मेदवारै हुन पाउँदैन थियो एक नम्बरमा। मैले त जनताले हराउँछन् भनेर बस्दा बस्दै, सुन्नु न, मायाले होइन, म चाहिँ उसँग मैदानमा गएर लडेर देखाउँछु, जनताले उसलाई नैतिक रूपमा कसरी पतन गराउँछन् भनेर देखाउँछु भनेर लडाइँमा जानको लागि, लडेर देखाउनको लागि नहालेको।
माया लागेर हाल्नु भएन, भिन्नै भिन्न।
तर ऊ डराएर, पहिले डराएछ, उम्मेदवारी नै मेरो लागि उसको लागि भारी बनेर त्यो हारको संज्ञा नै हो क्या, हारि नै सक्यो महेश बस्नेत, हारि नै सक्यो भने के, अब हारिसक्नुभयो भनेर नसोध्नुहोस् क्या।
अब हारिसक्नु। तपाईँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 होइन?
हजुर।
क्षेत्र नम्बर 2 का जनताको लागि चाहिँ तपाईँको के छ म्यान्डेट चाहिँ त्यहाँका जनतालाई तपाईँलाई जिताउनु पर्ने?
सुन्नुहोस् न, सुन्नुहोस्, यो नेपालको छोरी, म पनि एउटा छोरी हो।
तपाईँले त्यही रोज्नुभयो, कसैलाई एउटा हराउनुकै लागि प्रतिशोधात्मक तरिकाले जनतालाई चाहिँ
कसैलाई हराउन होइन, अपराधीलाई हराउनको लागि हो क्या, व्यक्ति विरुद्ध कसैको पक्षमा जाने होइन। तिनीहरूले बोकेका एजेन्डाहरू हो, तिनीहरूले गरेका प्रवृत्तिहरू हो, तिनीहरूले गरेका अपराधहरूको विरुद्ध शोभा पाठकको उम्मेदवारी हो। आज सुन्नुहोस्, यही माइतीघर मण्डलामा म तपाईँलाई भन्छु, यहाँ नजिकै भाइ बहिनीहरू आज आमरण अनसन बस्नुभएको छ। आज ती हत्याराहरू जुन बेला त्यो गठबन्धनको सरकार थियो, केपी शर्मा ओली हुनुहुन्थ्यो, बालुवाटारबाट भागेर आज गुन्डोमा गएर गुन्डाको बास मागेर बस्ने ठाउँमा म लड्दैछु। मैले महेश बस्नेतको विरुद्ध होइन, केपी शर्मा ओलीको विरुद्ध पनि मेरो उम्मेदवारी हो। किन हो भन्दा उहाँले त्यस्ता अपराधीलाई काखी च्यापेर आफू बाँच्ने कोसिस गर्नुभएका छ।
होइन,
ती हत्यारालाई कानुन दायरामा ल्याउने को त? कसले ल्याउँछ? बालेनले ल्यायो। आज त्यत्रो बालेन दाई, बालेन दाई, यो जेएनजीले कति बोले बालेन दाई भनेर ल्याउँछु म बने भने म लिएर आउँछु।
ल्याउनुहुन्छ त?
म जेएनजीको सुन, त्यहाँका जनताले नपत्याउनु पर्ने कारण के चाहिँ छ त?
त्यहाँका जनताले पत्याउँछ तपाईँलाई?
सधैँ बलात्कारीहरूलाई दिने हो, हत्याराहरूलाई दिने हो, भ्रष्टहरूलाई दिने हो, सधैँ के ऊ गर्ने घुसखोरीहरूलाई दिने हो त? परिवर्तन के का लागि जन्मेका छ? आज ती भक्तपुरका जेएनजी यहाँ आएका थिएनन्? अनि त्यहाँ भ्रष्टाचार कति भएको छ? हनुमान त्यो ढोकादेखि के अरे खोलादेखिबाट लिएर गएर, जग्गाका काण्डदेखिबाट लिएर गएर त्यहाँ चाहिँ जति पनि ठेक्का पर्ने, यो देश सबै एउटै होइन, एउटै मान्ने आएका होइनन्। भक्तपुरमा मात्रै पैसा किन खनाए? त्यो पैसाको खोइ कसले गर्छ छानबिन गरेको छ?